कर्म सम्बन्धी अध्ययन। मानिसले कुन काम गर्दा सफल बन्न सक्छ भन्ने विषयमा हामीले कुनै पनि जातकको चिना कुण्डली हेरेर हामीले उसलाई मार्गनिर्देश गर्नुपर्ने हुन्छ। खास गरेर कुण्डलीको दशौं भावलाई कर्म भाव भनिन्छ। त्यहाँ कुनै न कुनै राशि हुन्छ, त्यहाँ कुनै ग्रह हुन पनि सक्छ, नहुन पनि सक्छ, राशि हुन्छ। त्यसै गरी त्यहाँ त्यो ठाउँमा कुनै ग्रहको दृष्टि पनि हुन सक्छ। यी कुराहरूलाई सूक्ष्म तरिकाबाट हामीले विचार गरेर निर्णय गर्नुपर्ने हुन्छ। अब खास गरेर दशौं भावमा चन्द्रमा छन् भने त्यो व्यक्तिको वृत्ति, खास गरेर चाहिँ जुन वृत्ति भनिन्छ जीविकोपार्जन गर्ने काम, साहसिक कर्म र अनेक कौशलबाट उद्यमबाट र भोग विलासबाट त्यसको चाहिँ वृत्ति हुन्छ। अब त्यो भनेको के हो त भन्दाखेरि चन्द्रमा त्यहाँ छन् भने खास गरेर प्र्याक्टिकल्ली हामीले हेर्दाखेरि त्यो व्यक्तिले खानेकुराको इन्डस्ट्रीमा है, अब त्यो मान्छेले जागिर गरोस् अथवा व्यापार गरोस्, चन्द्रमा भोजनको कारक हुन्, खानेकुराको कारक हुन्। त्यो हुनाले खानेकुराको क्षेत्रमा काम गरोस्। कसैले जागिरै खानु छ भने नि फुड इन्डस्ट्रीहरूमा व्यापार गर्नु छ भने पनि खाद्यान्न सामानहरूको काम गर्नु, डेरी प्रोडक्टहरू, जलतत्व, औषधि जडीबुटी, कृषि उत्पादनहरू, यस्तो कामहरू गरेर त्यो व्यक्तिले जीविकोपार्जन गर्न सक्छ। त्यो गर्नु उसको लागि श्रेयस्कर हुन्छ। त्यसै गरी अब हामीले दशौं भावबाट विचार गरिरहँदाखेरि दशौं भाव भनेको एउटा हुन्छ लग्नबाट दशौं भाव, अर्को हुन्छ चन्द्रमाबाट दशौं भाव, अर्को हुन्छ सूर्यबाट दशौं भाव। यो तिनवटा कुरालाई एकदमै ध्यान दिएर विचार गर्नुपर्ने हुन्छ। कुरो बुझ्नुभयो नि? कसैको पनि कुण्डलीमा तपाईँले त्यो व्यक्तिलाई कुन कामको लागि तपाईँले मार्गनिर्देश दिने भनेर विचार गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको लग्नबाट दशौं, चन्द्रमाबाट दशौं, सूर्यबाट दशौं मध्ये जुन भाव बलियो छ त्यो भावमा, त्यो भावको भावेश वा त्यो भावमा बसेको ग्रहको कारकत्वको काम त्यो मान्छेलाई सिफारिस गरिदिनु, फरक पर्दैन। त्यसको लागि अर्को थप अर्को सूत्र पनि छ। लग्न कुण्डलीको कर्मेश अर्थात् दशौं भावको स्वामी नवांश कुण्डलीमा कुन राशिमा गएर बसेको छ त्यो राशि स्वामीको कारकत्वको काम पेसा। जस्तो उदाहरणको लागि कोही मान्छे मेष लग्नको छ, मेष लग्नको मान्छे छ भने लग्न कुण्डलीको दशमेश शनि भयो। अब शनि नवांश कुण्डलीमा गएर हेर्दाखेरि शनि मङ्गलको राशिमा रहेछन् भने सुरक्षाको क्षेत्रमा, खेलकुदको क्षेत्रमा, अग्निजन्य होटेल आदि क्षेत्रमा काम गर्नको लागि सिफारिस गर्न सकिन्छ। यसरी राम्रोसँग विश्लेषण गर्नु पर्यो। त्यसपछि अर्को चाहिँ तरिका के छ त भन्दाखेरि अर्को तरिकाबाट पनि हेर्नुपर्छ। अर्को तरिका के त भन्दाखेरि षड्बल। कुण्डलीमा जुन ग्रह सबैभन्दा बलवान अवस्थामा छ, जुन ग्रह हरेक हिसाबले बलवान छ, अब त्यसलाई त्यो लग्न कुण्डली मात्रै हेर्ने भने अंश कुण्डलीमा नि हेर्ने, त्रिशांश, सप्तमांश, ती वर्ग कुण्डलीमा पनि हेर्दाखेरि सबैभन्दा बढी बलियो अवस्थामा रहेको ग्रह जुन छ हो त्यो ग्रहको कारकत्व समातेर हिँड्यो भने त्यो ग्रहको कारकत्व भनेको तपाईँलाई ग्रहको कारकत्व थाहा नै छ। त्यस्तो सबैभन्दा बलियो ग्रह सूर्य निस्कियो भने सरकारी सेवा, चन्द्रमा निस्कियो भने मनोवैज्ञानिक बनोस् अथवा डेरीको अथवा खाद्यान्नको चाहिँ कारोबार अथवा केयरिङको काम, जडीबुटीको काम, मङ्गल सुरक्षा निकायको काम, खेलकुदको साहसिक कामहरू जहाँ लडाइँ भिडन्तहरू गर्नुपर्ने खालका कामहरू, यसरी हरेक ग्रहको चाहिँ आफ्नो जुन कारकत्व छ त्यो क्षेत्रमा काम गर्नको लागि सिफारिस गर्छ। त्यसपछि अब त्यस्तो ग्रह है जस्तो दशौँ भावमा बलियो भएर बसेको ग्रह सूर्य छन् भने सरकारी सेवा अथवा त्यो व्यक्तिले चाहिँ नेतृत्व गर्ने, राजनीति गर्ने कामहरू गर्न सक्छ। अब लग्नबाट दशौँमा अथवा चन्द्रमाबाट दशौँमा यदि सूर्य छन् भनेदेखि त्यो व्यक्ति चाहिँ अनेक उद्यमहरूद्वारा पूर्ण रूपमा धन आर्जन गर्न सक्ने, बलवान, सुन्दर, हरेक क्षेत्रबाट हरेक उद्यमबाट लाभ गर्ने। जस्तो कति व्यक्ति के हुन्छ भने धेरै कामहरू गर्ने हुन्छन् नि, नेतागिरी पनि चलिरहेको हुन्छ एउटा पार्टीमा, यता ठेक्का पनि हानिरहेका हुन्छन्, अनि उता तिनीहरूले गएर फार्म हाउसहरू अथवा चाहिँ खेतीपातीको कामहरू पनि गरिरहेको हुन्छ। यो चाहिँ कसलाई सम्भव हुन्छ भने जसको दशौँ भावमा लग्नबाट अथवा चन्द्रमाबाट दशौँ भावमा सूर्य छन् भनेदेखि त्यस्तो व्यक्तिले यसरी काम गर्न सक्छ र अनेक धन कमाउन सक्ने, आफू बलवान रहने, सधैँ सुन्दर र पुष्ट अङ्गहरू र बडा आनन्दित रहन्छ। त्यसै गरी लग्न वा चन्द्रमाबाट दशौँमा मङ्गल छन् भने त्यो व्यक्ति साहसी, चतुर र अलिकति केही त्यस्तै गडबड कामहरू गरेर चाहिँ जीविकोपार्जन गर्न सक्ने हुन्छ। विषयहरूमा आसक्ति र घरबाट टाढा रहने यदि मङ्गल छन् भने। अलि गडबड काम भनेको चाहिँ मारपिट गर्ने, चतुरो बाठो बठाइ गर्ने, मान्छेहरूलाई चाहिँ पिटपाट ठकठाक पनि गरिहाल्नु पर्ने खालका होइन, अरूलाई तर्साउनु पनि त्यस्ता खालका कामहरू, त्यस्तो चाहिँ केही गडबडी कामहरू गरेर घरबाट टाढा रहेर त्यो व्यक्तिले चाहिँ नि आफ्नो जीविकोपार्जन गर्न सक्छ। र दुई निवास रहने हुन्छ। दशम भावमा मङ्गल छन् भने दुई निवास रहने। जस्तो कसैको के हुन्छ भने एक ठाउँमा घर छ, अर्को ठाउँमा उसको व्यापार छ, अनि त्यो मान्छे एक ठाउँमा घर भएर अर्को ठाउँमा डेरामा बसेको पनि हुनसक्छ अथवा घरै भए पनि दुईवटा घर हुन्छ, अनि दुवैतिर निवास गर्नु पर्यो। कामको लागि एउटा घरमा अनि आफ्नो परिवारहरूलाई भेट्नलाई, परिवारसँग बस्नलाई, चाडबाड मनाउनलाई अर्को घरमा। त्यसै गरी
गुरुजी यसमा यो उसमा दशम यो मङ्गल भएको उसमा आर्मी नभए पुलिसतिर भन्न सकिन्छ यसमा?
हो, एकदम एकदम नम्बर वान हुन्छ, एकदम राम्रो। आर्मी, पुलिस अनि त्यो सुरक्षाकर्मीहरू अनि खेलकुदको क्षेत्र, स्पोर्ट्स, जिम, योगा, अनि फायर रिलेटेड कामहरू। त्यसै गरी लग्न वा चन्द्रमाबाट दशौँमा बुध भएदेखि धेरै धन प्राप्त गर्ने, मानिसहरूको चाहिँ नेतृत्व गर्ने, कारिगरी कामहरूमा चाहिँ एकदमै राम्रो, कुनै कुराहरू बनाउने हुन्छ नि कलाकारिता, काठको, फलामको अथवा विभिन्न चिजहरूको विभिन्न चाहिँ कलाकृतिहरू गर्ने, सबै काममा साहसी र विद्वता भएको, सबै काममा साहस र विद्वता भएको हुन्छ। त्यसै गरी लग्नबाट वा चन्द्रमाबाट, लग्न वा चन्द्रमाबाट दशौँमा गुरु बृहस्पति भयो, लग्न वा चन्द्रमाबाट दशौँमा गुरु बृहस्पति भए अनेकौं धनहरूको आगमन हुने, विचित्रको जीविका र राजाबाट चाहिँ गौरवको प्राप्ति, राजाहरूबाट पनि उसलाई चाहिँ पुरस्कृत गरिन्छ। र विचित्रको जीविका भनेको मान्छेहरूले चाहिँ यो मान्छेले कसरी चाहिँ जिन्दगी चलाछ भन्ने कुरा चाहिँ नि अरू मान्छेले सोध्न अथवा बुझ्न नि गाह्रो हुन्छ। विचित्रको जीविका। त्यसै गरी लग्न वा चन्द्रमाबाट दशौँमा शुक्र छन् भने अनेक शास्त्रहरू जानेको, उत्तम विद्या आदिको वृत्तिबाट जीविकोपार्जन गर्ने, दानी, साधुहरूमा बडा विनम्र भाव राख्ने, यथेष्ट धन प्राप्ति गर्ने र राम्रो कामले नाम कमाउने। दशौं भावमा शनि छन् भनेदेखि हीन वृत्ति गर्ने, हीन वृत्ति भनेको अलि तल्लो पोस्टमा रहेर अरूको चाहिँ नि जागिरहरू गर्ने, कमजोर शरीर, खेदयुक्त, मतलब जिन्दगी के भयो यस्तो यस्तो भन्ने खालको, हो, बहसहरूबाट डराउने, धनको हानि हुने, चित्त घबराहट हुने, मतलब भित्रदेखि चाहिँ आत्तिने, मन चञ्चल रहने र स्वच्छ शील स्वभावबाट रहित, स्वच्छ शील स्वभावबाट रहित हुन्छ, मतलब केही गडबडी कामहरू पनि गर्छ। यसरी दशौं भावमा गुरु भएदेखि है, दशौं भावमा गुरु भए ब्राह्मण वा सत्यता र देव धर्मबाट जीविकोपार्जन गर्ने।
शुक्र भएदेखि पशुपालन, चाँदी, रत्न आदिको व्यापारबाट। कर्मेश मित्रको घरमा भएदेखि मित्रबाट धनार्जन हुन्छ। कर्मेश शत्रुगृह भए शत्रुबाट धनार्जन हुन्छ। र त्यहाँ उच्चको छन् भने आफ्नै पौरखबाट उच्चको भएर अथवा स्वगृही भएर वा त्रिकोणमा छन् भनेदेखि आफ्नै पौरखबाट धन कमाउने हुन्छ।
यसलाई एकपालि भनिदिन्छ गुरुजी।
शत्रुगृही भए शत्रुबाट धनार्जन गर्छ, मित्रगृही भए मित्रबाट धनार्जन गर्छ, स्वगृही भए उच्चको भए वा त्रिकोणमा भए आफ्नै पौरखले धनार्जन गर्छ। अब यो कर्मबाट, कुन कर्मबाट व्यक्ति सफल हुन्छ, कस्तो कर्म गर्छ आदि कुराहरू यहाँहरूले बुझ्नुभयो। यसलाई चाहिँ नि यहाँहरूले लग्नबाट दशौं भाव, चन्द्रमाबाट दशौं भाव, सूर्यबाट दशौं भाव अनि त्यसै गरी लग्न कुण्डलीको दशमेश नवांश कुण्डलीमा कसको राशिमा गएर बसेको छ, यी यति सूत्रहरूमध्ये जुन सबैभन्दा बलवान छ, देशकाल पात्रता अनुसार जुन उसको लागि सबभन्दा उत्तम छ त्यो चाहिँ नि सिफारिस गर्नुपर्छ।